चाहिँ यसरी कुहिरो लागेर केही देख्नु। यहाँ हामी दुईजना चाहिँ ढेकी
मेरो दिदी चाहिँ यहाँ बेसार छिम्किँदै
जानुपर्छ अरे गाडीमा मुख थुनेर। हेलो हेलो सबैजनालाई गुड मर्निङ गाइज, मेरो मिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ पानी परेर ध्वंसै छ। म चाहिँ यहाँ औँसी डाँडा जाँदैछु है बिहान बिहानै। हाम्रोतिर चाहिँ गाउँघरतिर पानी परिरहेछ, तपाईँहरूकोतिर चाहिँ परेको छ कि छैन? यहाँ चाहिँ पानी परेर ध्वंसै छ। म चाहिँ यहाँ जङ्गलमा यसरी जाँदैछु बिहानै। अहिले चाहिँ 8 बजिरहेछ। एकदम ठुलो हिजो रातिदेखि चाहिँ पानी परिरहेको थियो। अनि यहाँ म चाहिँ जाँदैछु औँसी डाँडा जानेलाई चाहिँ नगई नआउने भएको छ कि बजार चाहिँ। त्यही भएर एकदम मौसम पनि चिसो चिसो भइरहेछ आज चाहिँ, एकदम मौसम चिसो। हिजोदेखि पानी परेको पानी रहेकै छैन कि आज चाहिँ। यहाँ यसरी कुहिरो लागिरहेछ अनि यो पारी चाहिँ हाम्रो घर कुहिरोले छेकिरहेछ। म यता वारी आइरहेको छु। अनि मेरो चाहिँ यसरी कुहिरो लागेर केही देख्न सकेको छैन, यस्तो कुहिरो आएर चाहिँ यहाँ छ। यहाँसम्म हिँड्नुपर्छ कि म चाहिँ जहिले पनि हाम्रो गाउँघरको जहिले पनि यहाँसम्म हिँड्नुपर्छ, यहीँ तलसम्म हिँड्नुपर्छ कि तल पनि रोड छ। मेरो जुत्ताको हालत हेर्नु न, यस्तो भइरहेछ जुत्ता पनि यसरी हिँड्ने पुरै हिलोले जुत्ताको हालत पनि यस्तो छ यहाँसम्म। अनि म चाहिँ यहाँ हिँड्दै जाँदैछु। म चाहिँ गाडी आइसकेको छ, गाडी आएर गाडीमा टेम्पूमा चढेर जानुपर्छ। म चाहिँ यता जानुपर्छ, यता चाहिँ मेङलुङ जाने बाटो हो कि यो चाहिँ। म चाहिँ यतातिर जुत्ताको हालत चाहिँ यस्तो भइरहेछ मेरो चाहिँ। अहिले के अरे धान झिक्दैछ। यो घर चाहिँ हामी अब टिन लाउन आँटेको। हाम्रो घर चाहिँ यस्तै छ। यहाँ हाम्रो ढिकुटी छ, यहाँ अर्को घरमा सारेर यहाँ धानहरू छ, अर्को घरमा सारेर चाहिँ यो अब 3-4 दिनपछि चाहिँ टिन लाउने। यो घरमा चाहिँ टिन लगाएकै थिएन कि हाम्रो घरमा चाहिँ। अब 3-4 दिनपछि चाहिँ टिन लाउने। ढिकुटी छ, यहाँ ताला थियो कि पहिला, अनि यो एक ताला उठाएर यसमा चाहिँ टिन लगाएर राख्ने। यो घरमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो घर चाहिँ छानै थियो है यहाँ। अनि अहिलेसम्म चाहिँ म चाहिँ यहाँ भाइलाई धान ओसार्दैछौँ है। हामी चाहिँ धान ओसार्ने सघाउँदैछु है। धुलो लागेर लास्टै धुलो आयो अरे, अनि त्यही भएर यहाँ नारी फोटा बाँध्दैछ उसको मुखमा चाहिँ। गाई फोटा कान्छ। म अहिले अनि भोर्नु सहयोग गर्छु। यो धानमा चाहिँ लास्टै धुलो आउँछ कि। कस्तो भइरहेको छ काइली बहिनी? उसको दाँत चाहिँ, दाँत देखा त एकचोटि। दाँत खतरा छ, बन चरेको जस्तो दाँत छ।
मेरो दिदीहरू चाहिँ धान निकाल्दै हुनुहुन्छ। यो चाहिँ मेरो भाइ हो। धान चाहिँ धान राख्ने चाहिँ
15 मुरी छ होइन,
15 मुरी त छ धान।
अघि नै लगभग 5 मुरी लगिसक्यौँ, अब 15 मुरी 20 मुरी छ हाम्रो चाहिँ, 20 मुरी रहेछ धान। एक वर्ष पुग्छ है हामीले, एक वर्ष कमाएको मेहनतले होइन। ल लैजाउँ,
दिदीले यहाँ जाँड पकाउँदै हुनुहुन्छ। खुदीको चामलको जाँड घर बनाउनुको लागि काठमाडौँदेखि आएर
जाँड पकाउनु पर्छ नि,
जाँड।
जाँड पकाउनु पर्छ। लिम्बूहरूले जाँड खान्छ, जाँड बेगर त जिउ नै लाग्दैन अरे हौ।
अरे।
जाँड हामी चाहिँ गाउँघरमा यसरी नै जाँड पकाउँछौँ है हामी चाहिँ लिम्बूहरूले चाहिँ। फेरि यो मेरो बहिनीलाई चाहिँ यत्रो 12-15 वर्ष पुगिसक्यो, जाँड पकाउन आउँदैन अरे भन्छ। ए उसले त हामी त 10 वर्षमा जाँड पकाउँछौँ। यहाँ म चाहिँ जाँड पकाउँदैछु, यो चाहिँ जाँड पकाउँदैछु। अनि यहाँ जाँड चलाउँदैछु है म चाहिँ यहाँ जाँड पकाउँदै, अनि जाँड पकाउँदैछु म चाहिँ यहाँ चलाउँदैछु जाँड। लास्टै गाह्रो के चलाउनु पर्छ यसरी। मैले यसरी, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ? हामी चाहिँ यसरी कोलाको पातले छोप्छौँ जाँडलाई, यसरी छोप्ने। हामी चाहिँ यसरी नै पकाउँछौँ है जाँड चाहिँ।
छोपिसकेर डेक्चीले माथिबाट यसरी छोप्छु। जहिले यसरी नै पकाउँछौँ हामी चाहिँ यसरी। हामी चाहिँ यहाँ सामानहरू बजारदेखि ल्याएर घरतिर जाँदैछौँ। हामी चाहिँ यहाँ सामान लिएर घरतिर जाँदैछौँ। यहाँ बाल्टी बाटा बोकेको छु मैले चाहिँ घर बनाउन। हाम्रो काइँलीलाई लिनु आएको, यता हेर डेक्ची ओर्दा एकचोटि। खै तेरो र मेरो फोटो खिचौँ न। लु गएको है, बाई बाई, बसेको ठाउँलाई बाई बाई गर्दै हामी जाँदैछौँ। हेर यसले त के पो गरिदियो हौ मलाई। हामी चाहिँ यहाँ दुईजना सामानहरू यसरी उकालोमा चरो ल्याउँदै, एउटाले बाटा ओरेर हिँड्दैछ। यस्तै छ गाउँघरमा। घाम मस्त लागेको छ, लास्टै टाढा छ कि बजार पनि। एउटाले 25 केजी चामल बोकेर माथितिर जाँदैछ। म त सक्दिनँ भारी बोक्नु। ऊ माथि जाँदैछिन्, जाँदैछ मेरो बहिनी, मैली बहिनी भारी बोकेर 25 केजी। हामी चाहिँ यतै तल छौँ। भारी बोक्दैछन् दुईजना, गाह्रो भयो अरे बोक्नु। हाम्रोतिर त गाउँ पनि पाक छ के अरे, भारी बोक्नु ओर्नु पनि, उकालोमा हिँड्नु पनि होइन। ओर त एकचोटि।
अरे त्यो आगो बालेछ।
सामानहरू बोकेर हिँड्नु पनि लास्टै गाह्रो के, यो उकालो गाउँघरमा बस्नु नै लास्टै गाह्रो छ। सहरमा जाउँ भन्दा आफ्नो बाउको सम्पत्ति छैन, के गर्नु, गाह्रो छ कि छैन काइँली बहिनी? गाह्रो छ। अब पहिला जाँदा चाहिँ सहरको केटा पटाएर जाउँ ल, धनी रोजेर जाऊ है। यहाँ गाउँमा बस्नु गाह्रो, माइतीमा दुःख दुःख, अब बिहे गरिसकेपछि चाहिँ सुख पाउनु पऱ्यो नि होइन। हाम्रो काइँलीलाई भनेको मैले। यो घरलाई चाहिँ भत्काएर यस्तो बनाइराखेको छ हाम्रो घर। अब घर बनाउने हामी यहाँ खार्दै रहेछन् हाम्रो बुवाहरू, मेरो भाइहरू। यो चाहिँ मेरो घरै टिन लाउनु तयार छौँ यहाँ। यो चाहिँ तेरो घर हो त बनाए त कान्छा छोरा यहाँ बस्छेस्, पछि अरूलाई दिनु पर्दैन। यो होइन पापा, कान्छा छोरै बस्छ होइन यो घरमा? जेठा छोराहरूले बनायो भने कान्छा छोराकै नाममा आउँछ यो घर। यहाँ हामी चाहिँ ढेकी कुट्दैछौँ दुईजनाले। मेरो बहिनीले नाङ्लोमा उठाउँदैछ। हामी यहाँ ढेकी अघि कुटिसक्यौँ, बेसार कुट्दैछौँ हामी चाहिँ। गाउँघरमा चाहिँ हामी यसरी बेसारहरू कुट्छौँ है। अर्ग्यानिक बेसार हो यो, आफ्नै बारीमा उत्पादन भएको, रोपेर आफ्नै बारीमा उत्पादन भएको।
दिदी चाहिँ यहाँ बेसार छिम्किँदै हुनुहुन्छ है नाङ्लोमा।
मलाई चाहिँ छिम्किन आउँदैन, त्यही पनि छिम्किन्छु, अलिअलि त आउँछ। कसरी छिम्किन्छ नि, यसरी नै छिम्किन्छ जस्तो लाग्छ।
त्यसरी नै हो।
छिम्किनु आउँदैन, त्यही पनि हल्का यसरी छिम्किन्छु, अलिअलि काम चलाउ चाहिँ छिम्किनु आउँछ है। यहाँ हामी दुईजना चाहिँ ढेकी कुट्दैछौँ यसरी बेसार। हाम्रोतिर चाहिँ यसरी ढेकी कुट्छ, तपाईँहरूकोतिर चाहिँ कुट्छ कि कुट्दैन? यसरी म चाहिँ ढेकी कुट्दैछु, यसरी कुट्छ हाम्रोतिर चाहिँ। आजदेखि चाहिँ हाम्रो घर बनाउनु सुरु भयो है। हिजो अब छाना भत्काएको, आज चाहिँ यहाँ मिस्त्री बाजेहरू आउनुभएको छ। अनि अब टिन लाउने यो घरमा चाहिँ अब एक तला थपेर अनि बरन्डा झिकेर घर बनाउने आजदेखि चाहिँ सुरु भयो हाम्रो। अस्ति चाहिँ यो छानाको जस्तै थियो हाम्रो, अनि आजदेखि चाहिँ बनाउनु सुरु भयो। चाहिँ आलु खानु गयो, आलु खानु जाँदैछु।
हाम्रा कुखुरा हेर त यहाँ हाम्रो साइली बहिनी यता रहेछ। हामी दुईजना चाहिँ आज दिउँसो पुरा अब त्यहाँ लाठेको मात्रै काम छ। हामी चाहिँ आलु खन्दैछौँ। हामी चाहिँ दुईजनाले आलु पनि टन्नै रोपेको छ हाम्रो घरमा। साइली बहिनी चाहिँ आलु पाँच पातीको डालो एक डालो बनाएर आलु बोकेर गई घरमा पुऱ्याउनु। म चाहिँ यहाँ थकै लागेर बसिरहेको छु। आलु खन्दैछौँ हामी चाहिँ है। आज दिउँसोभरि हाम्रो काम, अरू चाहिँ घर बनाउँदैछन्। हामी दुईजना दिदीबहिनी चाहिँ आलु बोक्दैछौँ। लडाउँथेस् है लडाउँथेस्, गुल्टेर जाला नि। म चाहिँ फुल सिउरिरहेको छु कानमा। आलु खनेर हात पनि यस्तो मैलो छ, सेतो हात मैलो भयो। मिस्त्री हुनुहुन्छ, गाह्रो लाउनु थाले रहेछन् हाम्रो घरलाई। बाख्रा छ, गाह्रो लाउँदैछन् हाम्रो घरमा, मेसिन कुदाउँदैछन्। सबै मिस्त्री छ, मिस्त्री हुनुहुन्छ बाजेहरू। हाम्रो घरको हालत चाहिँ यस्तो भइरहेछ। जानुपर्ने म। कस्तो छ राजेश बाजे? मजा छ? अहिले चाहिँ खाजा बाँड्दैछ हाम्रो खेतालालाई। चाम्रे पकाएछ, कस्तो मिठो बनेर चाहिँ। म चाहिँ अहिले पर गएको। हँ, म पर सामान लिनु। चाहिँ यहाँ ढोका राख्नु सुरु भयो है एकपाटा चाहिँ। अनि यो तिनवटा ढोका राख्ने कि हामीले चाहिँ, तल्लोपट्टि, माथिल्लोपट्टि अनि पल्लोपट्टि ढोका। आज दिउँसोभरिको काम यति ढोका राख्दैछन्। आलु खन्दैछन् यहाँ। अरू पनि लिन आयो यहाँ। कसरी जानुपर्छ अरे गाडीमा मुख थुनेर? म त काठमाडौँबाट आउँदा नि मात्तिनँ त है। म त यहाँ संसार नेपालभरि अधिराज्य घुम्यो भने पनि म नाच्दिनँ,
आधी अनाथ।
मात्तिनँ। आज म कम्ती थाकै लागेको छु। हाम्रो बाउ आमा चाहिँ बिहान बिहानै डपुको हान्दैछन्, जाँड खाँदैछन् है यहाँ। बिहानै काम गरेर डपुको दिँदैछन् यहाँ हाम्रो बुवाले। एक खोरी अघि खाइसके। मही डल्ले भैँसीको यहाँ हाम्रो मम्मीले पनि राखेका छन् यता एक बटुको। आलु पनि खाँदैछन्।
कोरोना लाग्छ भनेर खाएको।
कोरोना लाग्छ भनेर
कोरोना डर लाग्यो।
कोरोना लाग्छ भनेर खाएको अरे। म चाहिँ गएको अब आलु खन्न। हाम्रो यहाँ घर बनाउँदैछ, तिनवटा ढोका लगाइसक्यो अस्तिको दिनदेखि कर्मी। यहाँ चाहिँ माटो मुछ्छौँ हामी चाहिँ। अनि यहाँ यता माथिल्लोपट्टि बरन्डा झिक्ने, यहाँ चाहिँ के अरे घर बनिँदैछ हाम्रो। यहाँ काठपात लाथालिङ्गै छ क्या हाम्रो घर चाहिँ अहिले। घर चाहिँ लाथालिङ्गै छ। एउटा आलु पनि खन्नुपर्ने बितिरहेछ, काम चाहिँ कति छ गाउँमा, लाथालिङ्गै छ। हामी यहाँ एउटी मेरो बहिनी चाहिँ उता आलु खन्नु बिहानै गएको 6 बजी नै मोबाइल चलाउँदैछ। मोबाइल यति ढिलो काम गर्छ कि यसले, के काम गर्नु आएको मोबाइल के अरे मोबाइल चलाएर बस्दै रहेछ, किन काम ढिलो गर्छ भनेको त। यतिखेर खनिसक्नु पर्दैन।
यो भर्खर यहाँ उकेलेर बसिराखेको भर्खर।
भर्खर कि अघिदेखि के अरे मोबाइल चलाउँदै थिइस्? ऊ त्यहाँदेखि हिजो छोडेको थियो त। मोबाइल चलाउँदै बस्दै रहेछ। आयो हेर हेर काटी आलु। हाम्रोतिर आलु एकदम ठुल्ठुलो फल्छ हौ, यत्रो यत्रो फल्छ आलु चाहिँ। आलु चाहिँ फलेकै रहेछ क्या यसपालि। हेर त आलुको दाना आम्मामामा कत्रो कत्रो छ के। अब आलु हामी खन्दैछौँ दिदीबहिनीले। यसले पानी बाख्रा खैले त यहाँ म चाहिँ सार्दैछु बाख्रालाई। आइज लु बान त है। यहाँ हेर हाम्रो बाख्राहरू,
त्यो त स्क्रिनसट गरिन, त्यो गरिन त्यो।
गोरु पनि छ। हामी चाहिँ यहाँ बाख्रालाई बाँध्दैछौँ।
होइन, बाख्राले मार्दैछु।
यहाँ बाँध्नु बाँध ल।
मारेको हौ, बाँधेको होइन। यहाँ आइज।
पानी परेर ध्वंसै छ के, पानी परेर यहाँ पानी।
होइन, पानी नपरेर, नपरेर।
यो हेर धेरै बोल्छ यो केटो।
मुख छ त गाइस, किन नबोल्नु?
आमा मुख छ।
त्यही त भने।
ल यो अर्कोलाई पनि बाँध्न, झनै लडाउँथ्यो। पानी कत्रो परेर ध्वंसै छ।
गाइस, दुईजनालाई यहाँ।
ल ल ल बाँध्न जाउँ हामी गएको। पानी परेर आइज, पानी परेर ध्वंसै छ।
ओए, यो एउटा बाँध्दा
हाम्रोतिर चाहिँ यस्तो छ।
त्यो पनि उही घाम लागेर
यहाँ हाम्रो बाजेहरू चाहिँ खाजा खाँदा हुनुहुन्छ।
म चाहिँ खाना खाँदैछु।
यहाँ बाजेहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ हाम्रो घर बनाएर।
अनि जहाँ चाहिँ काठमाडौँ लान्छन् मान्छे आलु सब्जी कति बिक्छ बिक्छ।
यहाँ मुख चाहिँ।
मल्याङ लगेर खुन्ची मल।